मेटिरहँ लाग्ने आँखाको तलतल हौ तिमी।
प्रेम बुझ्नलाई पाक्नुपर्छ यार, अरे यार प्रेम बुझ्नलाई त पाक्नुपर्छ, प्रेम बुझ्नलाई पाक्नुपर्छ यार। जसरी चामल नपाकी भात हुँदैन। अन्तिम शेर, मान्छे एकै नहौ न पैसाको न रङको, मान्छे एकै नहौ न पैसाको न रङको, प्रेममा कुनै जात हुँदैन यार। द्वारा प्रकाशित कृति प्रेरणाको लोकार्पण समारोहमा प्रकाशलाई धेरै धेरै धन्यवाद छ। अब भने आदरणीय गीतकार शिवशङ्कर थापाज्यू, यहाँलाई मायाको चिनो ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। संस्था लेखक रञ्जिला लिम्बू, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान हुँदैछ र यो मायाको चिनो प्रदान गर्ने कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। यति बेला चर्चित गजलकार आदरणीय अग्रज लेखक केशव आचार्यज्यूलाई मायाको चिनो ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ केशव आचार्यज्यू, प्रदान आदरणीय केशव आचार्य सर ग्रहण गर्दै हुनुहुन्छ। त्यसै
घाउ होइनौ दिलमा लाग्ने दखल हौ तिमी, घाउ होइनौ दिलमा लाग्ने दखल हौ तिमी, मेटिरहँ लाग्ने आँखाको तलतल हौ तिमी। चञ्चल भएर कञ्चन स्वरूप बगिरहने, चञ्चल भएर कञ्चन स्वरूपमा बगिरहने मानौ कुनै हिम नदीको कलकल हौ तिमी, मेटिरहँ लाग्ने आँखाको तलतल हौ तिमी। जब मन्द मुस्कान छर्दै निस्कन्छौ बाहिर, जब मन्द मुस्कान छर्दै निस्कन्छौ बाहिर, हरेक दिलमा मच्चिने हलचल हौ तिमी, मेटिरहँ लाग्ने आँखाको तलतल हौ तिमी। तिम्रै रूप सौन्दर्यको चर्चा चल्छ जताततै, तिम्रै रूप सौन्दर्यको चर्चा चल्छ जताततै, लाग्छ गम्भीर विषयको छलफल हौ तिमी, मेटिरहँ लाग्ने आँखाको तलतल हौ तिमी। अन्तिम शेरमा छु म। अरूले मानुन् नमानुन् अथवा जे जे भनुन्, अरूले मानुन् नमानुन् अथवा जे जे भनुन्, मेरा लागि पढ्नु सुन्नु पर्ने गजल हौ तिमी, मेटिरहँ लाग्ने आँखाको तलतल हौ तिमी। धन्यवाद।
नभन्नु उसँग बात हुँदैन, कुनै पनि नसम्झेको रात हुँदैन। नभन्नु उसँग बात हुँदैन, कुनै पनि नसम्झेको रात हुँदैन। सुहाउँछ ढुकुरलाई जोडी भएकै, सुहाउँछ ढुकुरलाई जोडी भएकै, म अस्तित्वविहीन तिम्रो साथ हुँदैन, कुनै पनि नसम्झेको रात हुँदैन। कठिन परिस्थितिमा पनि जुझ्नेछु म, अरे कठिन परिस्थितिमा पनि जुझ्नेछु म, लरखराउँछु तिम्रो हात हुँदैन, म अस्तित्वविहीन तिम्रो साथ हुँदैन। मायाले गरेपछि सबै स्वीकार्य छ केशव सर, मायाले गरेपछि सबै स्वीकार्य छ, सबै स्वीकार्य छ, मायाले गरेपछि सबै स्वीकार्य छ, बदलामा कुनै घात हुँदैन। प्रेम बुझ्नलाई पाक्नुपर्छ यार, अरे यार प्रेम बुझ्नलाई त पाक्नुपर्छ, प्रेम बुझ्नलाई पाक्नुपर्छ यार। जसरी चामल नपाकी भात हुँदैन। अन्तिम शेर, मान्छे एकै नहौ न पैसाको न रङको, मान्छे एकै नहौ न पैसाको न रङको, प्रेममा कुनै जात हुँदैन यार। नभन्नु उसँग बात हुँदैन यार, कुनै पनि नसम्झेको रात हुँदैन यार। यो गजल केशव सरको गजलको प्रत्युत्तर हो। र अब भने म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। हामीले लामो पत्रिका आयोजक संस्था पब्लिकेसनद्वारा प्रकाशित कृति प्रेरणाको लोकार्पण समारोहमा प्रकाशलाई धेरै धेरै धन्यवाद छ। अब भने आदरणीय गीतकार शिवशङ्कर थापाज्यू, यहाँलाई मायाको चिनो ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। शिवशङ्कर सर, यहाँलाई म हाम्रो स्टेजमा आमन्त्रण गर्दछु मायाको चिनो ग्रहण गरिदिनु हुन र प्रदान गरिदिनु हुन। केशव सर, लेखक रञ्जिला लिम्बू, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान हुँदैछ र यो मायाको चिनो प्रदान गर्ने कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। यति बेला चर्चित गजलकार आदरणीय अग्रज लेखक केशव आचार्यज्यूलाई मायाको चिनो ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ केशव आचार्यज्यू, प्रदान गर्दै हुनुहुन्छ लेखक र आजका कार्यक्रमका अध्यक्ष। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ केशव आचार्य अनि आजका लेखक र आजको आदरणीय केशव आचार्य सर ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय आजका विशेष अतिथि बालचन्द्र सुब्बाज्यू, म मायाको चिनो ग्रहणकै निमित्त आजको यस कृतिका लेखक, कृतिका समीक्षक प्राज्ञ आदरणीय दिज्यू सुमित्रा वाङदेल चेलीलाई मायाको चिनो ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहणका निमित्त सुमित्रा वाङदेल चेली।
दाइले यो माइक्रोफोन खोज्दै हुनुहुन्छ, किन हो?
म मायाको चिनो प्रदान गर्ने क्रममा प्रिय बहिनी कवि लीला अमूल्यलाई म अग्रभागमा गइदिन अनुरोध गर्दछु। यो चाहिँ सुरक्षित हुन्छ भन्ने हामीले आशा गर्न लागेको छ।
समर मुकादमज्यू जो चाहिँ रचनाकार एकदमै मलाई सानैदेखि नै मनपर्ने हुनुहुन्छ। उहाँ आउनुहुने भन्ने मैले थाहा पाएपछि।
रन्जिला लिम्बूले यो प्रेरणा नामक पुस्तक बजारमा ल्याउनु भएको छ। म लेखक रन्जिला लिम्बूलाई र उहाँका परिवारलाई पुस्तक सफलताको हार्दिक शुभकामना व्यक्त।
आत्मविश्वासको उम्लो बोकेर विवश छिन् बाँच्न चौधरी बोजू। जमिनदारको आँखाले नभ्याउने आलीको बाटो गएकी हुन् जिन्दगी बेच्न। शुक्रबारे हटिया ती खेतका आलीहरूमा रोप्दै पञ्चायतहरू गएकी हुन् खुसी किन्न बिक्रीका बजारहरूमा।
नवीनतम उपन्यास यहाँहरू समक्ष हामी सबै भएर प्रेरणा शीर्षकको उपन्यास लोकार्पण भएको, विमोचन भएको सगौरव घोषणा गर्छु। धन्यवाद।
भएको छ यो पशुपति नगर बसोबास भएको घरै उही भएको मान्छेलाई यहाँ त।